स्थानसम्म लगिन्छ जहाँ पाइप उताबाट मुहानबाट आएको पाइपसँग जोड्नका लागि लगिँदैछ। र यहाँ मेयर हर्क साम्पाङको नेतृत्वमा अहिले यहाँनिरबाट पाइप लगिँदैछ। कति माला कति जडान गरिएको छ भन्ने कुरा।
हामी 7:30 बजीतिर हिँडेको, अलिक गाडी चाहिँ ढिलो आइपुगेर गाडीको अलिक थोरै वेटिङ भयो।
हजुर,
अनि त्यसपछि हामी टोटल त लगभग 40 जना जति छौँ सर।
कतिजना आउनु भएको छ? झन्डै 40 हुनुहुन्छ है। यो टोली सुमनटारको टोली हुनुहुन्छ। सुमनटार भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ धरान उपमहानगरपालिकाको मेरो च्यानलमा हेर्दै जानुभयो भने सुगम नगरको दुर्गम गाउँ हो त्यो।
त थुप्रै छ हौ सर, जे होस् यो पानी त 100 भन्दा बढ्ता छ।
100 भन्दा बढी माला कतिवटा जोड्नु भएको छ एउटा उमा?
एउटामा तिनवटा हजुर।
3वटा छ है। आज अचानक फुलबारीमा फुर्बा शेर्पा, तर फुल चाहिँ छैन होइन, ठाउँको नाम चाहिँ फुलबारी। अनि र विशेष गरेर धरान 5 र 4 को चाहिँ श्रमदाताहरू चाहिँ अत्यन्त धेरै हुनुहुँदो रहेछ आज। यहाँले देखिरहनु भएको छ। कतिपल्ट आइसक्नुभयो दिदी तपाईँ?
यो पल्ट चाहिँ म भर्खर योसँग दुई पल्ट, पोहोर पल्ट चाहिँ सात पल्ट आएको थिएँ।
ओहो, यो पटक 7 पटक पुऱ्याउनु पर्ने रहेछ।
बिचमा नछोड्ने।
यो टिम अहिले फेरि अर्को टिमले पनि यतातिर लिइरहेको छ। यहाँनिर चाहिँ अलिकति सिमसार रहेछ, हिलो हिलो रहेछ यहाँ।
कसैलाई यो हाम्रो धरानैको जनताको लागि चाहिँ यो गर्व गर्ने विषय नै हो हैन।
विषय नै हो।
किनभने एउटा जनप्रतिनिधिले आफूले गर्नुपर्ने साम दाम दण्ड भेद सबै प्रयोग गरेर आफ्नो देशको विकास, आफ्नो ठाउँको विकास, आफूले निर्वाचन अगाडि गरेका बाचाहरू पुरा गर्नलाई कहाँसम्म मान्छे जानुपर्छ भनेर एउटा केन्द्रीय सरकारलाई पनि यो झच्काउने एउटा सुवर्ण अवसर हो। र यो अवसरले सार्थकता पनि पाइरहेको छ। मन्त्री परिषदको बैठकहरू पनि बसेर हर्क साम्पाङले यस्तो गरो, हरेक मिडियाहरूमा पनि त्यो दिन र अहिलेसम्म पनि निकै त्यो गाग्री आन्दोलनले अब सफलता पाउँछ भन्ने आश गरेको छु। मन्त्रीले पनि हिजो बोल्नुभयो धरानलाई अब यो वर्षभित्र नै कोसीको प्रोजेक्ट हामी पारिदिन्छौँ, गर्छौँ भनेर उहाँ मन्त्रीज्यूले पनि आश्वासन दिनुभएको छ। हेरौँ।
मेयरले एकछिन त रुवाउनु पनि भयो, कस्तो भावुक भयो है।
हजुर
आमामा, गीतै सुन्दा देशको राष्ट्रिय गीतभन्दा राम्रो छ उहाँको। अनि
है,
भनेपछि आज मेयर साहबले तपाईँलाई पनि भावुक बनाउनु भयो।
म आँसु नै झऱ्यो, के गर्ने? यस्तो नेता पहिले जन्मेको यो देश कहाँ पुग्थ्यो हेर्नुहोस् न। अहिले 30-32 वर्ष भएको छ, उहाँलाई चाहिँ हामी लगाएको लगाएको अगाडि है।
यस्तो नेतालाई फेरि विरोध गर्छन् क्या
फिकर नगर्नु, हामी बेलायतमा भएको सैनिकहरू उहाँलाई सक्दो सहयोग गर्छौँ, आर्थिक नैतिक भौतिक,
है,
गर्छ भन्नालाई खुट्टा तानिराखेका छन्।
आर्थिकमा हिजोसम्म दियो, आइ भौतिक आफै लागि परेछ श्रम गर्नु।
हैरान छ है। दाजु यहाँको नाम भनिदिनुहोस् न।
मेरो देवराज राई, धरान 11 न्यु रोड लाइन। हजुर, म युकेबाट आएको 2 महिना भयो, यो श्रम गर्नु आएको।
न्यु रोड लाइन, 2 महिना श्रम।
अब उताको काम बाई बाई गरेको, अब छोराछोरी उता व्यवस्था भयो बस्दैन, अब यहाँ आफै आफ्नै।
ल नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर धरान श्रम अभियानबाट विश्वभर अत्यन्त चर्चित बनेको छ र यो दृश्य देखिरहनु भएको छ पर ताना टुली तानेर पाइप लाँदै गरेको दृश्य र यहाँ थुप्रिएका यी पाइपहरू चाहिँ अब लगिँदैछन्, जुन चाहिँ स्थानसम्म लगिन्छ जहाँ पाइप उताबाट मुहानबाट आएको पाइपसँग जोड्नका लागि लगिँदैछ। र यहाँ मेयर हर्क साम्पाङको नेतृत्वमा अहिले यहाँनिरबाट पाइप लगिँदैछ। कति माला कति जडान गरिएको छ भन्ने कुरा म यहाँहरूलाई देखाउँदै अब अगाडि लिएर जाँदैछु। मसँगै रहनुहोला, यो श्रम अभियान कसरी अगाडि बढ्दैछ। धरान 4 को सुमनटारबाट अत्यन्त ठुलो जमात आइपुगेको छ र उहाँहरू सुमनटारको टिम रहेको छ यहाँनिर। र डोरी चाहिँ यसरी बनाउनुपर्छ। रश्मितालाई कति कुरा थाहा छ छैन है, के के गर्नुपर्दो रहेछ होइन है है।
आधा थाहा हुन्छ सबै।
ल ल, आजदेखि प्रख्यात यो सबै सुमनटार टिम है। ओहो, उहाँहरू पहिलोपटक आउनु भएको छ।
मलाई भन्नु नि।
नमस्कार नमस्कार, सुमनटारबाट त्यति टाढाबाट कति बजे हिँड्नुभयो आज?
नमस्कार। हजुर, सुमनटारबाट है त सर। हजुर, अब हामी 7:30 बजीतिर हिँडेको, अलिक गाडी चाहिँ ढिलो आइपुगेर गाडीको अलिक थोरै वेटिङ भयो।
हजुर,
अनि त्यसपछि हामी टोटल त लगभग 40 जना जति छौँ सर।
कतिजना आउनु भएको छ? झन्डै 40 हुनुहुन्छ है।
हजुर,
धरानको सुगम नगरपालिकाको दुर्गम गाउँको मान्छेहरू है है।
धरान 4 सुमनटारमा। हजुर, अलि दुर्गम ठाउँबाट है। हजुर सर, हजुर सर, पहिलोचोटि होइन, श्रमदानको लागि।
पहिलोपटक त्यहाँ त पानी पुग्दैन, तर तपाईँहरू श्रमदान गर्न आउनु भएको छ आफ्नो नगरको लागि।
हजुर सर, हजुर, आफ्नो नगरको लागि एकदमै। हजुर सर, सुमन राई मेरो चाहिँ।
यहाँको शुभ नाम भनिदिनुहोस् न। ओहो, सुमनटारको सुमन राई, ल thank you है।
हजुर, सुमन टारको Suman Rai. हस् त सर, हस्।
यो टोली सुमनटारको टोली हुनुहुन्छ।
ए हस्।
सुमनटार भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ धरान उपमहानगरपालिकाको मेरो च्यानलमा हेर्दै जानुभयो भने सुगम नगरको दुर्गम गाउँ हो त्यो, र त्यहाँबाट यति धेरै जमातमा आउनु भएको छ सुमनटारको टोली। बहिनी अस्मिताको टिम हो यो। र यतातिर यहाँ देखिरहनु भएको छ, यहाँ पाइप जोड्नेले जोडिरहनु भएको छ। यो जोडिने क्रम जारी छ, तान्ने क्रम जारी रहेको छ। र यहाँ यतिखेर हाम्रो दाजु यता पो हुनुहुँदो रहेछ गाँठे। नमस्कार दाजु।
नमस्कार हजुर, नमस्कार।
दाजुको बसै यतै छ, 15 नम्बर बिर्सियो क्या हो?
हजुर, यतै पो बसिँदैछ हजुर। होइन, अब घरिघरि जानुपर्छ हजुर।
कति दिन भयो दाजु यता बस्नुभयो?
भयो 2-4 दिनै भयो सर, 2-4 दिन, 2-4 दिनमा गएँ म ज्ञान प्रसाद राई।
दाजुको नाम के भयो? ज्ञान प्रसाद राई। दाजु भनेपछि कति गाँस्नु भएको छ अहिलेसम्म?
आज त थुप्रै छ हौ सर, जे होस् यो पानी त 100 भन्दा बढ्ता छ होला।
100 भन्दा बढी माला।
हजुर,
कतिवटा जोड्नु भएको छ एउटा उमा?
एउटामा 3टा हजुर।
3वटा छ है।
हजुर,
ओहो, यो अब तानिँदैछ।
आज तानिँदैछ, ठिकै छ, आज पुग्छ होला।
हाम्रो ज्ञान दाई चाहिँ बसेको बसे जङ्गलमा
हजुर, बस्दैछु हजुर। अब के गर्नु, अब हिजो अस्ति अलिकति आराम जस्तो भयो र पनि ठिकै छ, छोडिएन गरिँदैछ।
छोडिएन के अरे गाडी, हुसु लाग्यो, सुत यहीँ हो।
हिजो हो सुतै त घरतिर हजुर, होइन यहाँ मासतिर।
ए घरै पुग्नुभयो? ए मासतिर?
हजुर हजुर, हजुर हजुर, यहाँ त स्याल आउँछ होला, ठुलो ठुलो जङ्गल, त्यही भएर घरमा मागेर
यहाँ सुत्यो भने त फेरि स्यालले बिताउला नि दाजु। कति दिन भयो दाजु तपाईँहरू जङ्गल बसेको?
जङ्गल बसेको तपाईँको अहिले 1.5 महिनाको हाराहारीमा पुग्यो हजुर। ए होइन, कहिले कहिले गइन्छ हजुर।
घर पुगेको छैन? कहिले काहीँ जानु जङ्गलको बास?
हजुर, यो जङ्गलको खाना यतैतिर अब घरतिर यसो ल है यसो हेरौँला भनेर हामी भन्छौँ, हुन्छ भनेर भन्नुभएको छ।
अनि खाना
ठिकै छ, यो गाउँमा पनि टोलमा पनि हाम्रो टिम 4जना, कहिले 2जना मात्रै पनि हुन्छौँ, यस्तै हो, कहिले 4जना नि।
कतिजना हुनुहुन्छ दाइ यो टिम पाइप जोड्ने? नियमित जोड्दै हुनुहुन्छ नि दाजु?
हजुर, नियमित चाहिँ 2जना हौँ हामी, नभए त 4जना हो खास चाहिँ।
ए हजुर
अनि ठिकै छ, यहाँ नराम्रो नराम्रो गाउँको मान्छे भन्छन्, तर राम्रै रहेछन्, राम्रै रहेछ।
है,
अब खाना पकाइदिनु है यसो, भोलि पर्सि हामी पनि हेर्छौँ भन्दाखेरि हुन्छ हुन्छ भन्छ।
हुन्छ भन्छन् है दाजु। मासु भात कि साग भात?
जङ्गलमा मासु त हरिण भेटिँदैन हजुर, अनि त्यही भएर त्यस्तै हो, कहिले कहिले बजारको बेला भेटिन्छ, त्यही भएर गरिँदैछ हजुर, खुवाउँदै हुनुहुन्छ, बाँचिँदैछ, ठिकै छ।
ए दाजु यो अभियान पहिलाको भन्दा छिटो धरान पानी पुग्दैछ
पहिलाको भन्दा छिटो पनि पुग्छ मान्छे अनुसारले, पानी पनि राम्रो पुग्छ हजुर।
है, भन्दा पानीको फोर्स पनि राम्रो छ है।
पहिलाको अलिक अब राम्रो छ हजुर, राम्रो छ, अलिक ठुलै पुग्छ जस्तो आशा गर्दैछौँ हामी।
हस् दाजु, धन्यवाद दाजु। हाम्रो ज्ञान दाई धरान 15 बस्नुहुन्छ उहाँ, तर खानेपानीमा काम गर्नुहुन्छ र यो क्रममा उहाँको जङ्गलकै बास रहेछ।
धन्यवाद। हस्,
1.5 महिना जति भइसक्यो, घर कहिले काहीँ पुग्नुहुन्छ, परिवारै बिर्सिन आँट्नुभयो जस्तो छ होइन दाइको। तर पनि केही छैन दाजु, पानी लगेर पुग्दै हुनुहुन्छ होइन?
पानीले पछि अब यो पानी लिएको छौँ भने कोसेली हुन्छ होला सर,
हजुर
कोसेली लिएर जानुपर्छ जस्तो।
हजुर। दर्शक महानुभाव, अब यसो भन्दै अब यहाँ चाहिँ धरान 4 सुमन टारबाट निकै ठुलो टोली आइपुग्नु भएको छ र ती 3वटा पाइप जोडिएको रहेछ यहाँ, यो देखिरहनु भएको छ यो दृश्य। र ती 3वटा पाइप जोड्दै जोड्दै जोडिएर अब यो चाहिँ तानिँदैछ यहाँ। आज चाहिँ अलिकति मैले देखेको तेर्सो तेर्सो टाइपको लागिरहेको छ। आज हाम्रो फुर्बा शेर्पा दाई पनि आउनु भएको छ गाँठे, कति दिनपछि। दाजु नमस्कार, आराम हुनुहुन्छ?
आरामै छ।
के हो अनि यत्रो धेरै वर्ष भूमिगत, धेरै वर्ष पो त
होइन नि, त्यत्रो भएर छैन नि, आरामै छ।
आराम हुन्छ नि। आज अचानक फुलबारीमा फुर्बा शेर्पा,
फुलबारी घुम्दै आएको छैन,
तर फुल चाहिँ छैन होइन, ठाउँको नाम चाहिँ फुलबारी। अनि त है के गर्दै हुनुहुन्छ यतिखेर घरैमा?
घरैमा छु अहिले।
अनि यो अभियानमा अहिले कम निस्किनु भएको छ,
पहिलाको भन्दा पहिला चाहिँ डेली हुन्थ्यो,
अब निस्किने हो, आजदेखि घोषणै गर्ने हो
निस्किनु पर्छ। अब कहिलेकाहीँ शनिबार शनिबार
है। यो अभियानमा तपाईँ सुरु डे वानदेखि सक्रिय, बिचमा अहिले केही समस्यागत रूपमा अथवा के भयो तपाईँको पारिवारिक रूपमा अथवा के भएर त्यो भएर अलिकति व्यस्त हुनुभयो होइन, तपाईँलाई कस्तो लाग्छ यो अभियान
राम्रै लाग्छ, किनभने जति पनि विकास प्रेमीहरूले चाहिँ रुचाउँछ क्या, त्यही भएर विकास हुनुभएको चाहिँ सबैले चाहन्छन्।
है? हो
त्यसको लागि सहयोग गर्नु त सबै तत्पर नै हुन्छ।
त्यो भन्नुहुन्छ होइन? यो कोही कोहीले यसलाई विरोध र आलोचना गर्छन् नि
अब गरेको खुट्टा तान्न सकिँदैन, के गर्नु, कुनै पनि समाजमा नेगेटिभ र पोजिटिभ त हुन्छ हुन्छ।
है।
त्यो समाज र देश चल्नुको लागि चाहिँ नेगेटिभ र पोजिटिभ त हुनैपर्छ।
यो नेगेटिभ र पोजिटिभ बालेर अब फुर्बा शेर्पा श्रमदानमा निस्केको छ होइन।
हजुर, Okay.
ल thank you. हाम्रो फुर्बा शेर्पा अत्यन्त सक्रिय, आज फुलबारीमा भेट भयो। यहाँ हाम्रो फुलबारीमा भेट्दा उहाँ दाइले भन्नुहुँदा केरा भारी रहेछ भन्नुभयो होइन। र हाम्रो यहाँ गोपाल काका फेरि आमामामा के हो यस्तो बान्नु सिपालु हुनुहुँदो रहेछ क्या हो है। यसरी चाहिँ पाइप बानिन्छ दर्शक महानुभाव। र फुर्बा शेर्पा धेरै पछाडि आज भेटेँ मैले उहाँलाई। र योसँग अब यहाँनिर चाहिँ यो टोलीले पाइप तानेर जाँदै हुन्छ, अत्यन्त रेडी बनाएर। यो गोपाल काका तपाईँहरू बान्ने टोली मात्रै हुनुहुन्छ यहाँ कोही
होइन सर, यो हामीले आफै बुझेर गरे हो।
है?
अब यहाँ बाँधिदिनु पऱ्यो, छोरी चेलीहरू हुन्छ होइन,
हजुर हजुर।
उहाँहरूको लागि
एउटा पाइपमा कति ठाउँ बाँध्ने हो त?
7जना 7
7 ठाउँमा बाँध्ने। ओहो ल,
ल ल ल ल ल
तपाईँ आज पहिलोपटक बाँध्दै हुन्छ दाजु
हजुर, पहिलोपल्ट भन्नु नि, पहिलोपटक भनौँ।
है?
हजुर, हामी धरान 5बाट सर।
कहाँबाट आउनुभयो? धरान 5बाट।
हजुर,
धरान 5 कुन ठाउँ दाजु?
माथिल्लो देउराली, किराँत चौक, किराँत चौक।
माथिल्लो देउराली। ए ल, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
मेरो भद्रबहादुर है।
दाजु 5 नम्बरमा पानी जाँदैन तर तपाईँहरू यसरी आउनुभयो कि
होइन हजुर, भोलि जान्छ नि त, यहाँ जानु र उहाँ जानु एउटै हो जस्तो लाग्छ हामीलाई त।
है?
अब भोलि केही होला।
धरानको विकास हो नि त होइन?
हजुर हजुर
तर दाइ यो अभियान यति राम्रो छ है, यति धेरै मान्छे आउनु भएको छ, तर विरोध हुन्छ कि
हजुर हजुर। विरोध अब त्यो त्यस्तै हो, त्यो खुट्टा तान्ने पार्टीले विरोध गर्ने गरिरहन्छन्।
पार्टी
त्यो पार्टीगतै हो विरोध चाहिँ, म त्यही भन्छु।
है, तर यस्तो कामको विरोध गर्नु हुँदैन।
पार्टीको कारणले नै हो, हुँदैन, हाम्रो भनाइ चाहिँ त्यो हो।
हस् दाजु, धन्यवाद दाजु।
हस् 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 हस्।
अब यहाँ दाईहरूले तान्दै हुनुहुन्छ, म चाहिँ यतातिर लाग्छु है त छिन थोरै। यहाँ अब एउटा टोलीले रेल जस्तो सलल तान्दै हुनुहुन्छ। ल यो दृश्य यहाँले देखिरहनु भएको छ। यसरी टिम मिल्नुपर्छ भन्दै हुनुहुन्छ उहाँहरू। टिम मिलेन भने चाहिँ समस्या हुन्छ है। र विशेष गरेर धरान 5 र 4 को चाहिँ श्रमदाताहरू चाहिँ अत्यन्त धेरै हुनुहुँदो रहेछ आज। यहाँले देखिरहनु भएको छ।
बिचमा छोडेर आउनु पाइँदैन।
ठ्याक्कै पुऱ्याउनु पर्यो। ल हेर्नुहोस् दर्शक महानुभाव, यसरी पाइप तान्दै हुनुहुन्छ।
रोसिका
यसरी चाहिँ
1 2 3 4 5 6 मात्रै।
एकजना पुगेन हाम्रो।
7-7 जना हुनु पर्यो अरे है।
एकजनाको अब
एकजना मान्छे कोही हुनुहुन्छ? आउनुहोस् दाजु।
ओहो ल हेर्नुहोस् त।
पुगेको छैन हाम्रो।
उता यो निकालोस् न अनि मात्रै लगाइदिउँ। यो निकालोस् न अनि लगाइदिउँ न।
होइन, टिम पुगेको छैन, एकजना बोलाउँ न।
यता ऊ हिर्काउँछ।
ओहो ए हाम्रो फुर्बा शेर्पा भएपछि सकिगयो।
साह्रो हुन्छ नि।
भरे सक्दैन नि फेरि।
यो तेर्सो यहाँ अलिअलि हिलो पनि रहेछ यहाँ है। है
दाजु अब कहिले बानी छ, अगाडि जानुभयो।
6जना भयो नि।
कहाँबाट दिदी तपाईँहरू?
हामी 15बाट।
15बाट। ओहो ल, तर यो अलिक तेर्सो चाहिँ सहजै हुने रहेछ।
अस्ति त ओह्रालो थियो, आज त तेर्सै रहेछ। हजुर,
कतिपल्ट आइसक्नुभयो दिदी तपाईँ?
यो पल्ट चाहिँ म भर्खर योसँग दुईपल्ट, पोहोरपल्ट चाहिँ 7 पल्ट आएको थिएँ।
ओहो यो पटक 7 पटक पुऱ्याउनु पर्ने रहेछ है। ल ल,
7 पटक अनि
सक्ने गरी नै गर्नु, बिचमा नछोड्ने।
यो टिम अहिले फेरि अर्को टिमले पनि यतातिर लिइरहेको छ। यहाँनिर चाहिँ अलिकति सिमसार रहेछ, हिलो हिलो रहेछ यहाँ।
उँधो झार न भन्छु के।
एकछिन है घरौँ।
के हो आज आएको, कहाँ आएको?
यहाँ त सजिलो छ अहिले जग्गामा यसो
कमान्डो, यहाँ पछाडि एउटा कमान्डो आइरहेको छ, कमान्डो टोली। जीवन के छ खबर खबर?
एकदम ठिक छ, मिठो भइरहेछ यहाँ।
कस्तो रहेछ आज यहाँ फुलबारीमा
बल्ल बल्ल फुलबारीमा यसो अर्को बेहुला हिँड्ने बाटो छ के
है? अघि एक लट पुऱ्याएको हो कि?
पुऱ्याएर आएको।
ओके ल, यहाँ अगाडि लट पुऱ्याएर फर्किसक्नु भएको छ उहाँहरू। ल है ल, कति टाढा हो? म जाँदैछु।
आज चाहिँ त्यस्तो भिड देखिएको छैन यहाँनिर, नर्मलै छ। ल हेर्नुहोस् त, यस्तो खोल्सा कटाउनु पर्ने यो ठाउँ, यो यस्तो गोठ पनि रहेछ। यता धेरैजना फर्किसक्नु भएको छ, फर्किँदै हुनुहुन्छ। आज 100 मालामा त धेरै नै छ अरे। पुऱ्याएर फर्किसक्नुभयो?
एकचोटि त पुरै हजुर। ल
लु है लु, अलिक चाहिँ सजिलो रहेछ नि यो पटक।
ठिकै छ सर, आज त्यस्तो गाह्रो अप्ठ्यारो छैन।
हाइवे हो है दिदी, सधैँभन्दा सजिलो हो नि त आज।
हजुर, केपीको रेल आयो जस्तो आयो, केपी ओलीको।
दिदीहरूको यो रमाइलो छ, जस सजिलो छ भनेर भन्नुभएको छ। उहाँहरू नियमित आउनु हुँदो रहेछ। सधैँ भिड है।
एकछिन पानी पऱ्यो हौ।
तपाईँ सोरिनुहुन्छ है फेरि। हाम्रो किसन भाइ, भाइ नमस्कार।
नमस्कार दाजु, हाम्रो पहिलोचोटि आज चाहिँ पुरा आज छैन, त्यही 2 किलोमिटर जति होला।
एकपटक कि दुई पटक? पहिलोचोटि। कति टाढा रहेछ है? भनेपछि के जस्तै आज चाहिँ अलिक सहज ठाउँमै रहेछ है यो।
सजिलो छ आज, आज अलिक सहज छ। पहिलाको हेरेर नयाँ पहिलोचोटि आउनेलाई चाहिँ गाह्रै हुन्छ, हामी चाहिँ सधैँ आइराख्नेलाई चाहिँ आज सहज, यत्तिको सहज हो।
हजुर, भिरको तुलनामा त राम्रो छ नि त होइन?
एक ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो न, त्यति सास राम्रो हो।
जुन अहिले नि पछिल्लो समय जुन एउटा एक प्रकारले यो कोकाहा दोस्रो खानेपानी अभियान आइरहेको छ, पहिलाको भन्दा सहज तरिकाले आइरहेछ,
अहिले एक त रुटहरू पनि सबै थाहा पायो, अनि कसरी काम गर्ने
छिटो पनि भएको छैन
भन्ने एउटा आइडियाहरू पनि भयो है। श्रमदाताहरूलाई सबै मान्छेहरूलाई एक खालको आइडिया चेतना पनि भएर पनि होला।
है। तर यो पछिल्लो समय चाहिँ यो अभियानलाई अलिकति आलोचना र विरोधका कुराहरू सामाजिक सञ्जालमा देखिन्छ, के भन्नुहुन्छ किसन?
अब यो चाहिँ खै विरोध गर्नुपर्ने विषय चाहिँ होइन है। अब यत्रो 35औँ वर्षसम्म अरू कुनैले गर्न नसकेको कामहरू यो श्रमदानबाट है, देशको आर्थिक अवस्था यस्तो भएको बेलामा पनि मान्छेले देश विदेशबाट सहयोग जुटाएर यो अभियानहरू चलाइराख्दाखेरि उहाँहरूले विरोध गर्नु चाहिँ खासै मलाई त्यसको अर्थ छ जस्तो लाग्दैन।
है। र अर्को कुरा, मेयर साहबको यो गाग्री आन्दोलन एउटा नौटङ्कीको संज्ञा दियो,
अब त्यो कसैलाई यो हाम्रो धरानैको जनताको लागि चाहिँ यो गर्व गर्ने विषय नै हो होइन।
विषय नै हो।
किनभने एउटा जनप्रतिनिधिले आफूले गर्नुपर्ने साम दाम दण्ड भेद सबै प्रयोग गरेर आफ्नो देशको विकास, आफ्नो ठाउँको विकास, आफूले निर्वाचन अगाडि गरेका बाचाहरू पुरा गर्नलाई कहाँसम्म मान्छे जानुपर्छ भनेर एउटा केन्द्रीय सरकारलाई पनि यो झच्काउने एउटा सुवर्ण अवसर हो। र यो अवसरले सार्थकता पनि पाइरहेको छ। मन्त्री परिषदको बैठकहरू पनि बसेर हर्क साम्पाङले यस्तो गरो, हरेक मिडियाहरूमा पनि त्यो दिन र अहिलेसम्म पनि निकै त्यो गाग्री आन्दोलनले अब सफलता पाउँछ भन्ने आश गरेको छु। मन्त्रीले पनि हिजो बोल्नुभयो धरानलाई अब यो वर्षभित्र नै कोसीको प्रोजेक्ट हामी पारिदिन्छौँ, गर्छौँ भनेर उहाँ मन्त्रीज्यूले पनि आश्वासन दिनुभएको छ। हेरौँ अब पहिलाको राजेन्द्र राईज्यूले गरेको आश्वासन जस्तो नहोस् म उहाँहरूलाई यही मिडियाबाट भन्न चाहन्छु है। धरान जनताले निकै आशा गरेको छ है। हाम्रो सङ्घीय सांसद अशोक राईज्यूकै पार्टीबाट हुनुहुँदो रहेछ, उहाँले पनि निकै पहल गर्नुपर्छ, गर्नुहुँदैछ अरे भन्ने मैले पनि मिडियामा सुने। र उहाँको पनि यो दायित्व हो, धरानले खानेपानी हर्क साम्पाङको मात्र अभियान नभएर उहाँ केन्द्रीय सांसद, प्रदेश सांसदहरूको पनि जिम्मेवारी हुन्छ। उहाँहरूले पनि आफ्नो ठाउँबाट बल गरिदिनुहोस्, आफ्नो शक्तिहरू देखाएर आफ्नो नेताहरूलाई भनेर, प्रधानमन्त्रीलाई भनेर, अर्थमन्त्रीलाई भनेर हुन्छ यो प्रोजेक्ट पारिदिनुपर्छ भन्ने हामी आम धरानेको कामना हो।
अब अख्तियारलाई मेयर साहबको चिठीमा उत्तर खतरा गरेको है,
खतरा यो एउटा ठेट पत्रले पनि निकै सामी सञ्जाल तातिएको अवस्था छ है।
तातिएको छ है।
यो खालको पत्र अहिलेसम्म कसैले पठाएको पनि थिएन होला। यो खालको शैलीहरू, यो खालको त्यहाँ लेखाइहरू हेऱ्यौँ, हामीले पनि पढ्यौँ, उहाँले वाचन गरेर पनि सुनाउनु भयो है।
हजुर,
यो खालको अख्तियारले अब यसलाई कुन रूपले हेर्छ? हामीले पनि अख्तियारलाई धरान नगरपालिका र हामी पहिला अभियान हुँदा पनि धेरै अख्तियारलाई हामीले पत्रहरू बुझायौँ, तर त्यसमा कुनै सुनवाई भएन होइन। अब यो विषयमा चाहिँ अख्तियारले किन यसरी आँखा गाडिरहेछ, कसको परिचालित हुनुभएको छ, अख्तियार भनेको कसको परिचालित नहुने एउटा स्वायत्त निकाय भएको कारणले गर्दाखेरि उहाँहरूले कसैको परिचालित नभइकन आफ्नो क्षेत्र अधिकार प्रयोग गरेर काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र हामीले विगतको दिनमा धेरै हामीले उजुरीहरू गरेका थियौँ, तर त्यसमा कुनै सुनवाई भएन।
नगरपालिकाबाट पनि धेरै उजुरीहरू भए है। त्यसमा कुनै खानेपानीको बोर्डको अथवा दुनियाँ कामहरूमा भएको भ्रष्टाचारहरूको बारेमा अख्तियारमा हामीले उजुरी गरेकै अवस्था छ, तर पनि उहाँहरूले कुनै सुनाइ नगर्दा यही अभियानलाई मात्रै टार्गेट गरेर पत्र हरेकपल्ट पठाइराख्नु चाहिँ अलिक त्यसको तुक देख्दिनँ म, कहीँबाट परिचालित हो कि भन्ने शङ्काको ठाउँ छ।
है। भनेपछि त्यो अख्तियारमा पटक पटक यो सामाजिक काम यति राम्रो काम हुँदाहुँदै पनि उजुरी हाल्ने मान्छेलाई चाहिँ मेयर साहबले नै को हो भनेर भन्नुभएको छ होइन?
को हो वा या त त्यो धरानकै मान्छे हुनुपर्ने अब भन्नु त अप्ठ्यारो है।
वाहियात
कुनै पार्टीबाटकै पार्टीकै सदस्यहरू अथवा वडा अध्यक्षहरू नै हुनुपर्छ कि, अब सामान्य मान्छेले त उजुरी गर्न सकिन्,
पार्टीबाटै परिचालित हुनुपर्छ होइन?
पार्टीकै मान्छे अथवा वडा अध्यक्षज्यूहरू नै अथवा कार्यपालिका सदस्यहरू नै हो कि भन्ने हामीले अड्कलबाजी गरेका छौँ होइन।
हजुर,
उहाँहरूले अब यो प्रयोगमा यो अभियानलाई सहयोग नगरेको कारणले गर्दा यो अभियानहरूलाई उहाँहरूले जहिले तहिले विरोध गरिरहेको अवस्थाको कारणले गर्दा हामी धरान जनताले चाहिँ पार्टीहरूले नै यो परिचालित गरेर र वडा अध्यक्ष कार्यपालिका सदस्यहरूले नै यो एउटा रणनीति हो कि भन्ने हामीले धराने आम जनताले त्यसरी बुझेका छौँ होइन। राम्रो कामलाई उजुरी गर्ने, त्यो राम्रो कामलाई उजुरी गरेपछि त्यो त वाहियात हो।
वाहियातै हो नि त त्यो त है।
उहाँहरू आएर त साथ सहयोग उहाँले कति गर्नु सक्छ, आर्थिक नैतिक भौतिक कति सहयोग गर्नु सक्छ त्यो गर्नुपर्ने अवस्थामा उहाँहरूले त यो मेयरले मात्र खाने, मेयरको मात्र जनताले यो श्रमदाताले मात्र खाने त होइन नि त्यो पानी है। यो दीर्घकालीन त नहोला, तर पनि केही रूपमा अब यसले धेरै सहयोग गर्छ भन्ने हामीले अड्कलबाजी गरेको छौँ। पोहोर वर्ष पनि त्यति पानीहरू आयो, यो वर्ष पनि यो पानीले धेरै सहयोग गर्छ, उहाँहरूले पनि साथ सहयोग गर्नुपर्छ। म यो तपाईँहरूको यो लोकप्रिय मिडियाबाट पनि भन्न चाहन्छु, हरेक वडा अध्यक्षज्यूहरूलाई तपाईँहरू पनि आएर साथ सहयोग गरिदिनुहोस्। एक दुईवटा वडा अध्यक्षहरू आउनुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है।
र हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरू आएर
आज धरान 4 को अध्यक्ष हुनुहुन्छ होइन?
आउनुभएको होला, उहाँ त धेरै उहाँलाई हामीले मान्नै पर्छ। उहाँले
अनि अर्को कुरा नि किसन, हामी त धरानभित्रै बस्छौँ कि, तर धरान 5 र 4 को यति धेरै सहभागिता छ, उहाँहरू यो पानी खान पाउनुहुन्न क्या, कस्तो के है?
हजुर सभ्यता म अचम्म उहाँहरूले पाउनुहुन्न, म छक्क परिरहेको छु। टिएलओ त्यत्रो भिड पाखाबाट न हामी उहाँ न मेयर साहब न कहिले भोट माग्नु गएको, न त्यहाँ कुनै हाम्रो अभियान चलेको थियो।
सुमनटारबाट आज 40 भन्दा बढी हुनुहुन्छ। ओहो,
उहाँहरू स्वतः रूपमा टिएलओहरू गठन गरेर हरेक मान्छेहरू आएर होइन यहाँ साथ सहयोग आर्थिक रूपमा पनि गरिराख्नु भएको छ, भौतिक रूपमा पनि गर्नु छ, श्रमदान पनि गरिराख्नु भएको छ है।
भौतिक रूपमा पनि गरिरहनु भएको छ।
सामाजिक सञ्जालमा पनि उहाँहरूले राम्रो खालको प्रतिक्रिया दिइराख्नु भएको छ। त्यो देख्दाखेरि म निकै नै धरान 4, 5 का 6 का पनि जनताहरूलाई, आम नागरिकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
उहाँहरूको यो साथ सहयोग आगामी दिनहरूमा पनि रहिरहोस्, धरानको विकासको लागि, राम्रो कामको लागि भन्ने पनि म उहाँहरूलाई सम्पूर्ण उहाँको धरान 5 का 6 का 4 का जनताहरूलाई पनि म यसमा धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस् त आउनुपर्ने फौजी मान्छेहरू चाहिँ आएको छैन होइन,
दर्शक महानुभाव, भर्खरै मैले हाम्रो किसन श्रेष्ठसँग कुराकानी गरेँ। उहाँ यो अभियानमा सक्रिय व्यक्तित्व
उहाँ सुमन टाढाबाट आउनु
है। सुमनटारको मान्छेहरू, धरान 4 सुमनटार है।
पहिलोचोटि तपाईँको? ल उहाँ
आयो आयो।
ओहो, यो टिमै सुमनटारको हो।
पहिलोचोटि आउनुभएको छ उहाँ युवा।
म चाहिँ हङकङबाट आएको हो।
ओहो दाजु नमस्कार। हजुर
थोरै बोलिदिइहाल्नु उहाँसँग, एक मिनट
यहाँहरूलाई चाहिँ यो सहभागी हुनलाई
दाजु, आज कसरी आइपुग्नु भयो नि हङकङको मान्छे?
तपाईँको यो संसारमा अभियानले संसार छाएको छ,
एक मिनट रोकौँ न, एक मिनट रोकौँ।
हजुर
यसैको प्रेरणाले आइपुगेको छु हजुर।
हजुर, यहाँको शुभ नाम दाइ?
पदम लावती,
हजुर,
लावती ए
पुर्खौली 500, हाल काठमाडौँ, बसाइ हङकङ हजुर।
अहिले? हजुर, ओहो काठमाडौँबाट आउनुभयो।
काठमाडौँबाट आएर हङकङ।
हस् दाजु, दाइसँग हामी कुराकानी गर्ने नै छौँ। र यहाँनिर चाहिँ खुस्कियो पछाडि। यो अभियानलाई यति धेरै माया गर्नुहुने पनि हुनुहुन्छ उहाँहरू। ल है ल, पानी पनि पाइप नतान्नेले पानी बोकेर श्रमदान गर्दै हुनुहुन्छ।
ल ल धन्यवाद।
कहाँबाट आउनुभयो?
यो चेलीहरूले त पाइप तान्नै पर्छ है, बुढी मान्छे
11बाट है। भिरमा पनि पानी बोक्नुहुन्थ्यो उहाँहरू।
पाइप तान्नु पर्छ।
ल ल,
ए पुऱ्याउनु भयो ल।
दर्शक महानुभाव, यसरी चाहिँ श्रमदान हुन्छ विभिन्न तरिकाले धरानमा। मेरो आवाज दिपेश याम्फू के छ दिपेश, यसरी रिपोर्टिङ हुन्छ है कुदेपछि है। ल नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार नमस्कार। हामी सेकेन्ड लट हो,
खतरा हुनुहुँदो रहेछ तपाईँहरू त, सेकेन्ड लट
सेकेन्ड लट एकदम हरामी दामी।
है
ओहो एक्सर्साइज पुगेछ गाँठी, के मजा आएको छ, यसै रमाइलो उसै रमाइलो।
है।
जय धरान, जय श्रमदान।
जय धरान, जय श्रमदान। ल है ल,
मात्रै पनि सक्नु भएको छ नि तपाईँहरू त दुई दुईचोटि के खाएर आउनुभयो?
दुधै हजुर होइन जोस क्या, अघि मेयरले एकछिन त रुवाउनु पनि भयो, कस्तो भावुक भयो है।
के खाएर आउनुभयो?
हजुर
आमामा गीतै सुन्दा देशको राष्ट्रिय गीतभन्दा राम्रो छ उहाँको। अनि
है।
भनेपछि आज मेयर साहबले तपाईँहरूलाई पनि भावुक बनाउनु भयो।
म आँसु नै झऱ्यो, के गर्ने? यस्तो नेता पहिले जन्मेको यो देश कहाँ पुग्थ्यो हेर्नुहोस् न। अहिले 30-32 वर्ष भएको छ, उहाँलाई चाहिँ हामी लगाएको लगाएको अगाडि।
है।
यस्तो नेतालाई फेरि विरोध गर्छन् क्या
एकाग्र हामी बेलायतमा भएको सैनिकहरू उहाँलाई सक्दो सहयोग गर्छौँ, आर्थिक नैतिक भौतिक।
है,
यी आर्थिकमा
गर्छ भन्नालाई खुट्टा तानिराखेका छन् उनीहरूले।
हैरान छ है।
हिजोसम्म दियो, आई भौतिक आफै लागि परेछ श्रम गर्नु।
ओहो,
दाजु यहाँको नाम भनिदिनुहोस् न।
मेरो देवराज राई, धरान 11 न्यु रोड लाइन। हजुर, म युकेबाट आएको 2 महिना भयो, यही श्रम गर्नु आएको।
न्यु रोड लाइन, 2 महिना श्रम।
अब उताको काम बाई बाई गरेको, अब छोराछोरी उता व्यवस्था भयो बस्दैन, अब यहाँ आफै आफ्नै देशमा गर्ने, आफ्नै देशमा मर्ने है।
ल
विदेशमा के हो, कति गुलामी गर्नु हेर्नुहोस् त।
होइन आज मेयर हर्क साम्पाङ धरानमा भएको कारणले गर्दाखेरि आज धरानमा बस्नु मन लागिराखेको हो कि अथवा के हो यो?
एकदम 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 हजुर।
उहाँ नभएको भएदेखि अथवा उहाँ नहुनु भएको भएदेखि आज बस्नुहुन्थ्यो?
पहिला त हुन्न थियो, हामी सहयोग पनि गर्नु थियो, हुन्न थियो। अब पहिला ऊ मनुष्यको पालामा त हामीले त्यो घन्टाघर बनाएकै सहयोग गरेर लु है।
हो हो
त्यहाँनिर घरेलु उद्योग थियो नि, त्यो त हामी भूपू सैनिक लागेर भत्काएको।
हजुर
हाम्रो सैनिकहरू कति पक्र खाएर थानामा लगेको थियो, हामी यो आन्दोलन मचाउने।
हजुर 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 हजुर
है,
त्यसले गर्दा हामीले त निरन्तर सहयोग दिइरहेको छौँ, तर सही सही नेता आउनु भएको थिएन।
हजुर हजुर
हाम्रो मेयरजी आउनुभयो, अहिले हामी सक्दो बाहिर विदेशमा बस्ने हामी त बुझेको छौँ नि त, विकास कसरी हुन्छ देशमा, कस्तो सिस्टमले चलेको छ भन्ने त हामी बेलायतवासीलाई थाहा छ नि। त्यसो भएर अस्ति 5 करोडभन्दा बेसी उठ्यो है। अझै तपाईँको इङ्ल्यान्डको 4वटा भाग छ नि है, त्यसमा उहाँ पुग्नुभयो, छुट्नुभयो, स्कटल्यान्ड छुट्नुभयो, वेल्स छुट्नुभयो, नर्दरल्यान्ड छुट्नुभयो है।
हजुर, मतलब त्यो ठाउँमा पुग्न सक्नु भएन उहाँ।
त्यहाँ पुग्नु होइन, समय भए त उहाँ पुग्नुहुन्थ्यो, अझै 5 करोडभन्दा डबलै आउँथ्यो उहाँले, पैसा आउँथ्यो है। थुप्रो नेपाली छन् नि उहाँ, 3 लाख बढी छ अहिले है बसोबास गर्ने।
हजुर हजुर
भनेपछि उहाँको छोटो अवधिमा हेर्नुहोस् त 5 करोड ओभर आयो नि।
हजुर
अरू ठाउँमा थियो नि, स्कटल्यान्डमा, वेल्समा, नर्दरल्यान्डमा थियो नि
हजुर
हजुर
है। त्यो 4वटा सेक्टरले चाहिँ युनाइटेड किङडम भन्छ युके भनेको क्या।
ओहो,
त्यसले गर्दा उहाँको अलिकति समय 1 महिना जति भयो, पैसा अझै धेरै आउँथ्यो अझ।
हजुर
है,
किन उहाँ बस्नेले हामीले त विकास कसरी गर्छन्, नेता कस्तो हो भनेर हामीलाई थाहा छ नि।
हो
हजुर हजुर
त्यसरी हामी लागि परेको, हामी ज्यान दिएको क्या।
हजुर
त्यसो हामी अब अहिलेसम्म दुःख गरेको के को लागि हो? हाम्रो आफ्नै लागि रोजगारी थिएन नेपालमा होइन।
हजुर,
सरकारको यस्तै छ नीति, यहाँको चलन है। अब ऊ 5 वर्षको लागि गएको छ, उहाँहरू खुट्टा तनातन है, सत्ता पक्ष अरे सरकार पक्ष अरे, हेर्नु त लडेछ लडेछ। 4जना नेताहरू, देउबा, केपी ओली होइन,
प्रचण्ड,
प्रचण्ड।
प्रचण्ड है, 3वटा शीर्ष नेताहरू लड्छन् उनीहरू। यो अहिले त मिलेछ दुईवटाको ऊ। अनि उनीहरूको जति पनि त्यो थियो नि ढाकछोप गर्नुलाई काङ्ग्रेस र एमाले है।
हजुर हजुर हजुर
अब भो त यसरी हुन्छ देश। त्यसकारण हामी जनता चाहिँ जनताले बुझ्नु पऱ्यो, जनता सचेत हुनु पऱ्यो। देशमा जनताभन्दा अरू ठुलो कुरो कोही छैन, किनभने हामीले भोट दिएर जिताएको हो नि तिनीहरू नेता त, अनि हामीभन्दा ठुलो को हुन्छ त?
हजुर हजुर हो
तिनीहरू त हामीभन्दा मुनि।
जस्तो अस्ति मात्रै मेयर साहब गाग्री लिएर सिंहदरबारमा जाँदै गर्दाखेरि खानेपानी मन्त्रीले भर्खरै मात्रै दिनुभएको अभिव्यक्ति तपाईँले सुन्नु पनि भयो होला होइन?
हजुर हजुर हजुर,
हर्क साम्पाङको त्यो चाहिँ स्टन्टबाजीले हुँदैन, स्टन्टबाजी हो, त्यस्तै स्टन्टबाजी नगर्नु भनेर उहाँलाई आग्रह पनि गर्नुभएको छ खानेपानी मन्त्रीले मेयर हर्क साम्पाङलाई।
होइन त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ पार्टीको उनीहरूको शैली हो भनाइ है।
हजुर
तर हामी जनताले बुझेछौँ नि त, किनभने उनीहरू पार्टीले स्वतन्त्रले दिनु मान्दैन नि त।
हजुर हजुर
त्यसो भने उनीहरूले पार्टीले गरेको अनि पार्टीकै नाम राख्न चाहन्छ क्या, त्यो भएको नि। अब त हामी जनताले बुझ्ने भएको छ, जे भने पनि हामीले सहीलाई सही, गलतलाई गलत हो है, त्यसरी छुट्याउने भएको छ हामी धरानी जनताहरू चाहिँ।
हजुर
त्यसले गर्दाखेरि उनीहरू भनिरहन्छ है।
हजुर हजुर हजुर।
अब हेर्नु त अहिले पहिलाको धनकोटाको राजेन्द्र मन्त्री हुँदाखेरि पैसा यत्रो दिन्छु 5 करोड कति भने त खोइ त नि 20 लाख पनि पैसा दिएन नि। त्यसरी आश्वासन दिएर हुन्छ। त्यसकारण हाम्रो मेयरजीले जे गर्नुभयो सही गर्नुभयो, विश्वले उहाँले मानेछ, उहाँ हर्कजीले जे गर्नुभयो ठिक हो।
है।
किनभने कमसेकम उहाँले चेतना दिनुभयो नि त्यो थोद्रो गाग्री लगेर है, त्यो त हामीले बुझ्नुपर्छ जनताले, तर विकसित देशको जनताहरूले बुझिसकेको छ। त्यसो
तर मेरो हर्क साम्पाङको त्यो जुन चाहिँ सिंहदरबारमा लिएर गएको गाग्रीकै कारणले गर्दा धरानी जनतालाई चाहिँ लजास्पद भयो भन्ने खालको कुरा पनि कति मान्छेले टीका टिप्पणी गरिरहेछ।
होइन, भएको छैन त्यो अझै जोस उठेछ, जोस जाँगर आएको छ है।
नौटङ्की गर्यो भन्छ नि धरानकै राजनीतिक दलहरूले
नौटङ्की हो त्यो त भन्छ हजुर, किन उनीहरूको खाने बाटो रोकेको छ है, त्यसो भएर नि उनीहरू भन्छ क्या। तर हामी जनताले चाहिँ बुझ्नुपर्छ है।
है।
लु हजुर, म अलिक ढिलो भयो, मेरो टिम छुट्यो।
हस् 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 ल
तपाईँहरू दुईजना मिडियाकर्मीलाई सल्युट छ मेरोबाट, धेरै धेरै आशीर्वाद छ, धन्यवाद है हजुर।
ल ल हस्, धन्यवाद धन्यवाद है त।
हवस्।
दर्शक महानुभाव, यसरी उहाँहरू चाहिँ यो अभियानमा लागिरहनु भएको छ। आज उहाँको टिमै छुटिसक्यो, म पनि उहाँहरूसँगै पछि पछि जाँदैछु र निकै धेरै पाइप तानिसकेको छ। आज जम्मा 12 बस चाहिँ को चाहिँ सहभागिता रहेको छ दर्शक महानुभाव। यतिखेर चाहिँ
सुमन सरहरू
धरान 4को अस्मिताले खोइ तानेको
यस्तो थियो नि त बाटो।
है। ल ओहो ल, रेल कुदाएको जति कुदाउनु पर्यो। हाम्रो धरान 4को टिम, अस्मिता राईको टिमले पनि अहिले पाइप लगिसकेको छ दर्शक महानुभाव। हजुर ल हेर्नुहोस् है, फुलबारीबाट यसरी पाइप लाँदै हुनुहुन्छ। दिदीबहिनीहरू अत्यन्त सक्रिय हुनुहुन्छ। दर्शक महानुभाव, आज फुलबारीको यो दृश्य, किसन मसँगै थियो, कति छिटो आएर यताबाट टपरा बोकेर हिँड्दै गरेको दृश्य देखिरहेको छु। ओहो के रहेछ यो?
अब यो त भुजिया र चिउरा
ल thank you.
हुन्छ त।
हेर्दा हेर्दै यहाँको जोडिएको पाइपको माला निकै सकिएको छ र अब भने म यहाँहरूबाट यिनै विषय र प्रसङ्ग राख्दै यो श्रम अभियानबाट यो पाइप जुन तरिकाले जडान गरेर तानिँदैछ यो विषयमा यति नै आजलाई यहाँहरू समक्ष भनाइराखेँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।